बच्चाहरूले गर्ने 5वटा नराम्रो हेबिटहरू के के छन् त? पहिलो रहेको छ थम सकिङ। बच्चाहरूले के हुन्छ त? औँला चुस्ने बानी हुन्छ। यो हेबिट चाहिँ 3 वर्षसम्म नर्मल मानिन्छ, तर 3 वर्ष कटिसकेपछि औँला चुस्ने बानी रहिराख्यो भने यसले दाँत तथा मुखको हड्डीमा चाहिँ नराम्रो असर गर्छ। र थम सकिङ गर्ने बानीले के गर्छ भन्दाखेरि चाहिँ अगाडिको दाँतहरू बाहिर आउने, दाँतहरू फाटिने, जुन माथिको हड्डी हुन्छ जसलाई म्याक्जिला भन्छ, म्याक्जिलाहरू पनि न्यारो हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ सास प्रश्वास प्रणालीमा पनि के हुन्छ त समस्या आउने हुन्छ। र दोस्रो हेबिट रहेको छ जिब्रोले दाँत ठेल्ने बानी। बच्चाहरूमा यो बानीहरू चाहिँ नर्मली हुन्छ, तर बिस्तारै दाँत र हड्डीको ग्रोथ भइसकेपछि चाहिँ बानी हट्दै जाने हुन्छ। तर कुनै कुनै बच्चाले चाहिँ यो कन्टिन्यू गरिराख्यो भने चाहिँ मुख तथा दाँतमा नराम्रो असर गर्छ। र टङ थ्रस्टिङले नराम्रो असर के के गर्छ त? फर्स्ट असर रहेको छ ओपन बाइट गराउँछ र त्यसका साथसाथै के हुन्छ त दाँतहरू फाटिने, अनि त्यसपछि दाँतहरू अगाडि आउने र तलको जुन हड्डी हुन्छ जसलाई म्यान्डिबल भन्छ, म्यान्डिबलको ग्रोथमा पनि के हुन्छ त समस्या आउने हुन्छ। थर्ड रहेको छ लिप सकिङ। कुनै कुनै बच्चाले चाहिँ जिब्रोले ओठ बिचाइराख्ने, अनि त्यसपछि दाँतले चाहिँ ओठ टोक्ने, ओठलाई चाहिँ चपाउने, त्यस्तो गर्दाखेरि चाहिँ ओठमा घाउ हुनुका साथसाथै ओठहरूमा गाँठोहरू पर्ने र पछि चाहिँ यसले नराम्रो समस्या ल्याउन सक्छ। कसै कसैको बानी के हुन्छ भन्दाखेरि चाहिँ दाँतले चाहिँ नङ चपाइराख्ने बानी हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ त एक त फर्स्ट नङको फोहोर चाहिँ मुखमा जाने हुन्छ, अर्को के हुने भयो भन्दाखेरि चाहिँ दाँत चाहिँ खिने भयो, दाँतहरूमा चाहिँ स्पेसिङ आउने भयो। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि पछि नराम्रो समस्याहरू आउँछ। कुनै कुनै बच्चामा चाहिँ माउथ ब्रिदिङ भइरहेको हुन्छ अथवा मुखबाट सास फेर्ने बानी भइराखेको हुन्छ। यसको धेरै कारणहरू हुन्छ। श्वास नलीमा पनि केही अब्स्ट्रक्सनहरू छ, केही बाधा छ भने त्यसले गर्दा माउथ ब्रिदिङ गर्ने हुन्छ। तर यो माउथ ब्रिदिङ कन्टिन्युली पछिसम्म गरिराख्यो भने त्यसले गर्दाखेरि चाहिँ दाँत गिजामा र मुखको हड्डीमा चाहिँ नराम्रो असर गर्छ। र यदि तपाईँहरूको बच्चाको पनि यस्तो ब्याड हेबिटहरू छ भने बेलामै करेक्सन गर्न लाउनु होला अथवा नजिकैको डेन्टल क्लिनिक अथवा हस्पिटलमा चेक जाँचको लागि जानुहोला। र यो ब्याड हेबिट हटाउनको लागि डिफ्रेन्ट अप्लायन्सहरू युज गर्न मिल्छ, डिफ्रेन्ट उपकरणहरू मुखमा राखेर यो बानीलाई चाहिँ करेक्सन गर्न मिल्छ।